मुगु जिल्ला अस्पताल स्तरोन्नतीका लागि नयाँ भवन निर्माणको ४५% काम पूरा भएको छ। ४३ करोड लगानीमा १५ शैयाको अस्पताललाई २५ शैयामा स्तरोन्नती गर्न सुविधा सम्पन्न भवन निर्माण गरिँदैछ। कोरियन सहयोग नियोगको सहयोगमा निर्माणाधीन अस्पतालको बाहिरी संरचना निर्माणको काम सकिएको र फिनिसिङको काम सुरु गरिएको छ।
यसको निर्माण अवधि चाहिँ असार 2076 हो होइन, तर हामीहरूले जुन रफ्तारले गइरहेछौँ, स्पिड, कामको स्पिडले, प्रोग्रेसले, त्यो हेर्दा 5-6 महिना अगाडि नै सकिन्छ होला। अबको जनवरी फेब्रुअरीसम्म अलमोस्ट सकिन्छ फिनिसिङ काम।
सुविधा सम्पन्न अस्पतालको अभावमा बिरामीहरू जुम्ला, सुर्खेत र नेपालगञ्जका अस्पतालमा पुग्नुपर्ने बाध्यता रहेको छ। बाल मृत्युदर र मातृ मृत्युदर न्यूनीकरण गरी सबैको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन अस्पतालको स्तरोन्नती कार्य थालिएको अस्पतालले जनाएको छ।
इन्फ्रास्ट्रक्चरका कुराहरूदेखि चाहिँ एकदम ठुलो स्पेसमा सबै कुरा हुने भएकोले बिरामीहरूको लागि सर्भिस दिन चाहिँ सहज हुन्छ र साथसाथै यो हाम्रो कोइकाले चाहिँ भवनका साथसाथै भवनका लागि चाहिने आवश्यक औजार सामग्रीहरू पनि दिने भएको हुनाले चाहिँ अहिलेको दिइरहेको सुविधाभन्दा पनि अझ बढी सुविधा चाहिँ मुगुका जनताहरूले पाउनेछन् र त्यही सुविधा दिनको लागि चाहिँ थप डाक्टर तथा थप दक्ष जनशक्तिको पनि आवश्यक पर्ने हुनाले सम्बन्धित निकायसँग हामी यसका लागि पहल गर्नेछौँ।
अस्पतालले ३ गाउँपालिका र १ नगरपालिकाका बिरामीलाई प्रत्यक्ष उपचार सेवा प्रवाह गर्दै आएको छ। मुगुबाट भूपेन्द्र उपाध्यायको रिपोर्ट।